हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बरिखा है हिउन निको भन्थ्यौं टुकटुकाना बाटा, यै साल हिउन कसो लाग्यो सबलाई भयो घाटा। बाटा घाटा हिलपट्ट छ, हिट्टाकी बाटो नाइ, नै गोठ घाँसको तानो, भितर आटो नाइ। हाउलो पानी बर्खा जसो, जाडी हिउनकी जसी, कसेरी खान बाटो होलो घरभित्तरै बसी। नै दिनो कामधन्दा अद्दो, नै बाख्रा चराउनो, हिउँ पड्डो रुखडाला टुट्टा, मान्सलाई डराउनो। माघ मैना धरिमी भन्ना झिक्क हुन्छे दुःख, यैपाला भौत वर्ष पछा हिउँ धेकियो रुख। जा झट्ट माघका मैना लागिजा फागुन, थोक्काइ धरती तातली त सुकलो आँगन। हौलो उसोइ झडो उसोइ बर्खा भन्ना कम नाइ, तेस्रा दिन हिउँ पड जान्छ काम गरनु दम नाइ। मान्स त आगोताइ बस गाई बाख्राकी मरु, मन पडी अरुनु लाग्यै यै सालका झडो। कच्ची रोड बर्खाइ जसा बनाइ गयो खड्डा, कि चल्लान गाडी मोटर एक पाइलोइन रड्डा। तै ठौर काइँ ताल छ कि मान्सका तर्कमाइ, कति पानी जम्मा हुन्छ अगास सर्कमाइ। कभै धरती धुलो उडाई, कभै हिलो बनाई, कति समय लाग्दो तोलाई अर्का देश जानाइ। जै देश आग लागि रैछ, वाँ वर्षी दिनै त, मलै दिन्थ्यौ धन्यवाद तै आगो पिनाइ त। ठन्डा ठौर हिउँ पडन्थ्यो, यैपाला औल लै, धर्म पाप कति रैछ, केइ त तै तौल लै। कि त हिउँ बेचिनो है त चिनीका भाउ जसो, धेकन्ज्याइ त टप्प टिपी कप कप खाउँ जसो। पुइ त मालै निका मान्स सबै आउँथ्या लेक, हिमाल हिमाल जान्थ्या क्याइ बस्या थ्या ठेक। हुन त केही दिन पहाडका डाँडा हँसाइ जान्छै, सुकेका खोला रे नाला केही त रसाइ जान्छै। माघ गया कसो ब हुन्थ्यो तातन्थेकी धरती, धो धो दिन काटना भैग्या बिरामीनकी बर्ती, धो धो दिन काटना भैग्या बिरामीनकी बर्ती। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ रे 8:40 सम्म आज लगै सँगै बसबर साथ दिया भणी बिन्ती लगै छ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। हाउलो पानी बर्खा जसो जाडी हिउनै जसी शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीलाई हुक्का चिलिमलाई तात्तातो रचना तर ठण्डकी कुरडी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसन बठे सुन्न सकिन्छ। 96.2 मेगाहर्ज रेडियो महाकाली कञ्चनपुरको उत्पादन, रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। रे सयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्ना रया हुनान। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीले पुर्चुणी नगरपालिका 10, महरा गाउँ, मौकेढुङ्गा, बैतडीको जरमथलो। अच्याल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी काम अद्दाहन् रे वैबठे पुस छाडी लागिग्यो माघ सम्झना छ मन शीर्षक राखबर लेखिराइछ। दुई झल्का मु पन हालुँ हुक्का तेरी कोल, माया रैझाउ सुदूरभरि हृदयका खोल। चिलिम मेरी टाटुकी माला सम्झना छ लाख, पुर्याइदिन्छै मनका कुरा सुदूरका काख। देश परदेश साथी संगी नरहरिको त्यार, कस बनाया सुणा मन बाण्यानकी प्यार। मेरा त कौवाइ न आए झुनमुन्या खानाकी, धै जुठो माण्याका हुन् कि याँतिर आउनाकी। नै झुनमुन्या नै माणा पाक्या परायाकी ठौर, जन्म्या भूमि है प्यारी काँ है हुन्थ्या और। साँच्ची कुरा इसोइ हो कि काँ है आउन्थ्या कौवा, नै गया जन्म्या भूमि नै भेट दिदी भौवा। स्नानकी देवघाट गया नुवाकोट मेला, गोरु जुधाइ मेला हेद्दु पडिगया फेला। धर्मी मैना माघ आयो थोक्काइ ठन्नी छाडी, बसुइ छ पराइकी ठौर क्यार माया माणी। रात घटिग्या दिन बढिग्या घडी पला गरी, ठन्डो मैना पुस बाइग्यो सम्झना गरी। लगन जुडाइ घरबार जोड्या मैना निको माघ, मिलाउन्या भाग्यको लेखी करमका भाग। फुलिगई भिणाकी प्याउली सुनौली रूप छाडी, फुलुन्ना गुराउँजी उसाइ सुदूरका डाँडी। न्याउली कोइली बासी झाली छकलाका धूप, मन उसोइ भारलो हुन्या सम्राइ लाग्दी खुब। सोबाइ रन्ना गडा खेत उसाइ तोडी फूल, पात छाडी कोपिला दिन्ना ऐस्यालुकी झुल। शुद्ध मैना चोखो मैना माघ फेरि आयो, सम्झना जनम्या भूमि झलना लै लायो। माघ हो कि बरिखा लाग्यो पानी दिन रातको, 3 दिन होइग्या आगो ताप्दु ठन्नीका साथको। सम्झना झझल्का आउन्या बित्या दिनका मन, मन उड्ड्या बयालासित सम्झनाइले झन, मन उड्ड्या बयालासित सम्झनाइले झन। पुस छाडी लागिग्यो माघ सम्झना छ मन, वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। बेनीघाट धादिङ बठै लेखिराइथ्यो, पुर्चुणी नगरपालिका 10, महरा गाउँ, मौकेढुङ्गा, बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई, हुक्का चिलिमलाई सम्झिबर रचना पठाई सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भण्या महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ, ऐतपुर इन्टरनेसनल स्कुल जान्या बाटामी मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। देशकी दुर्गति नेताका यी हाल शीर्षक राखबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइछ। रामकी बराइल बिष्ट पालिडो, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। एक दिन नारद मुनि ब्रह्मालोक ग्यान, बिचरा चिन्तामाइ खुबै बसिरेका र्यान। पुगन्ज्यै नारद मुनि उसा पन बाबा, उसा पन गुरु ब्रह्मा बात लेख्दौ साफा।
पाउ पडी ढोग दियौं आँखाभरि आँसु, आँसु पुछी ब्रह्माजीले खुबै राखी चासो। देवर्षि नारद तम मेरी यै झोपडी, कसेरी आया हो लाडी फेडौँला जोपडी। बोलिग्या नारद मुनि आँसु बगाई बगाई, नेपाल देश घुमी आयो भौतै लागि थगाई। हे ब्रह्मा दुःखमाइ र्यान नेपालका जनता, आँखा छनाइ तै देशका नेता र्यान अन्धा। भाषण गद्दाका खपिस झुटा अर्थहीन, गर्भका बच्चालाई समेत विदेशीको ऋण। विकास गद्दाको साटो विनाश गद्या र्यान, नै झुटा बोल्याको नाइ हौँ मेरो अन्तर्ध्यान। विकास गरन्ना भणी देशकी प्रगति, जनताले जितायो तनलाई बयान गरौँ कति। जित्या पाछा नफर्कँद्या रमान्या राजधानी, जनताको समस्या मर्का नहेद्या लाजमानी। धर्मलाई निरपेक्ष गर्यो गाईबाच्छी रोडमाई, जाँलै सरापकी भड्डी सुँगर खोडमाई। हिन्दू धर्म परम्परा संस्कृति सञ्जाल, जुलै मान्स मान्य र्यान बचाउनु जन्जाल। हत्या बलात्कार काण्ड आजीसम्म पन, थाती छ जसाको तसोइ अपराधी जाँ छन्। नेता पन व्यभिचारी सभामुख भयाका, बलात्कार कुकर्मले जेल छन् गयाका। कर्मचारी धेक्या मैले घुस खानाका काडी, ठेकेदार काँब भागी ठेकाको काम छाडी। मुल्या मुली तास खेल्ला मोबाइल भितरी, चुपचाप घरका मान्स बुझेर निकरी। हे ब्रह्मा कसेरी खान्ना सिधा सादा जनता, कोनी साफ गरिदेलु आफ्नो काम धन्दा। ब्रह्माजी खिलखिल हाँस्या नारदकी बात, कर्मको फल खानु सबले कोइ नाइ दिनु साथ। भगवान रामले यिनलाई कलिकाल तम, नेपालका नेता भया सरापी एकदम। तबै यिन भ्रष्टाचारी तिखा तिखा दाँत, ठुली भुँडी बिअक्कली भयाका अनाथ। एक दिन पक्कालै पन नेपाल नेपाली, रामराज्यको मौका पाउना तसोइ छ यैपाली, रामराज्यको मौका पाउना तसोइ छ यैपाली। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। देशकी दुर्गति नेताका यी हाल शीर्षक राखिबर। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले। दुनियाँकी उल्टी रीति काँहै हुन्छे थिति शीर्षक राखिबर खडक बहादुर पालजीको रचना छ। पहाड देवल दिव्यपुर डडेलधुराको जरमथलो, सुन्दरपुर कञ्चनपुर बस्सान अच्याल माल। जैका घर नाज हुनैन उइकी ठुली नाली, जै बगस केही हुनैन उइकी ठुली ताली। नाउँ राख्यो कृष्ण हरि राक्षसका काम, कति छ दुनियाँकी रीति हरे शिवराम। दिनदिनै झगडा हुन्या शान्ति टोल नाउँ छ, हाट बजार नाउँ भयाको जाँ विकट गाउँ छ। जै ठौर पानी नपड्डो वाइँ छन् बर्ता छाता, घाटा हुन्या व्यापारीता बर्ता हुन्या खाता। जै घर गोरस नाइथि उइको ठुलो पारो, मुखकी फुर्ती छ जैकी कै नाइ तातो छारो। जै भैँसालाई दुध हुनैन उइको बर्ता मोल, बिजुली कभै नआउने वाइँ छन् बर्ता पोल। खेतीकी बातै नजान्या कृषिका अगुवा, रातिभर चोरी अद्दा कपडा भगुवा। मूल पानी नभयालै वाइँ छन् बर्ती धारा, वैशाख जेठका मैना पैला गन्ना नारा। कल भयाले दूर भाज्या उइको नाउँ छ वीर, जो बर्ताइ उत्ताउलो हुन्छ उइको नाउँ मन्दिर। पानी नबगन्या खोला बादिएका बन्दा, मुखका चिफला हुन्ना काला हुन्ना धन्दा। हातले मुसोइन मद्या भाषण दिन्या ठुला, हत्या हिंसा बलात्कार चोरी खुलम खुल्ला। भित्तर मेरिज खेल्ला बाहिर दार बन्द, हरिद्वार है आया भन्या सरापकी गन्ध। घट्याका घटना जति लेखिहाल्या मैले, श्रोता सबलाई नमस्कार, कलम रोक्या ऐल, श्रोता सबलाई नमस्कार, कलम रोक्या ऐल। खडक बहादुर पालजीको रचना थ्यो, सुन्दरपुर कञ्चनपुरबठे दुनियाँकी उल्टी रीति काँ है हुन्छे थिति शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। जन हस्कै गतका फाँडा हस्क्या घौल जालै शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल माल कञ्चनपुर बसाहन। पानी पायै मोटो भयै पन्यालो पिसबर, रंग छाडे पेलो भयै मसला मिसबर। धनियाँको धूप पायै जिराकी भुटाइन, छिटा मिटा खित्त पसियै रोस्याका खुट्टाइन। हल्दोडा पिसबर हाल्यो उस्याइँ हाल्यो नुन, तो समाई उमाल गयै आब के खन्या हुन। तोलाई निको माणिबर पकाउनान उबाउटो, तेरा वैनी मिसाउनान मुसलाको साउटो। पल्ली तु नान्नानो हुन्छै, पछा पछा ठुलो, ठुलो भई लतपताइदिन्छै भात पकाउन्या चुलो। भाङली पातलै जोबन आउँछ, तति जन हस्कै, आजि तु पाकी न पाकी, आजै जन फस्कै। थाइहाल अडबडे जन सम्हालिहाल मन, तो हस्क्याले घौल जालै भण्यो मान्नाइ कन। तेरी निउति हम सबै बसिर्याउँ आशामा, हाम्रो मन जन दुखाइ जन पडे पासामा। संगत अर्यै भात रोटाको उनैसित बस्यै, अग्गाले हिमचुली मार्या तु कम्मर कस्यै। खानी मिन्ज्या मिठी लाग्यै मनमा दियै शान्ति, भादलीमा बसिरयै काइँ जन गयै आन्ती। गतानीमै चुक खान्छै उबाउटाइनी छाँच, चड्कानी गतानी डुब्का तेरी पछ्याण काँ छ। पत्थरीमा औषधिको काम लै अरन्छै, भातसित मुछबर खाया पेट लै भरन्छै। पिसबर उबाउटो तेरो भुटीबर गेडा, सिधा बटा हिट्यै आब जन लाग्यै टेढा। गतैका फणाकी जसी कहानी इसी छ, गत पिस्सा मास पिस्सा घुन लै पिसिन्छ। हस्क्या जन हजारी फुलौ जोबन भरिएका, झडीबर घौल जाला पाकी खरिएका। एक उमेर धोथाम्दो हुन्छ यै कुरा भन्नार्यौ, अधिकार दुरुपयोग भयो तसो लै सुन्नार्यौ। इजा बाका सपना जति अरिदिया पुरा, हस्क्या फाँडो घौल जान्छ बुझ्दिया यै कुरा। कोइ लगै दुख जन माण्या सम्झाउनाकी बात, फाँडो हस्की घौल गयो निखलोइ छ भात। जन हस्कै गतका फाँडा हस्क्या घौल जालै, सम्झायाको नमाण्याले पछा खुदो खालै, सम्झायाको नमाण्याले पछा खुदो खालै। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल कञ्चनपुरमी बसान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीलाई यो खुबै निको रचना रे खुबै निका शब्द आखरकीलाई।
निको शिक्षाक लेखा छोरी चेलीबेटीलाई सहर बजार पठाउनै पड्यो। सहर बजारमी डेरामा बसिबर पड्डा है लै होस्टेलमाइ बसिबरे सस्तो लै हुन्या, सुरक्षित लै हुन्या, पढाइको माहौल लै हुन्या।
तबै त कटान रेडियो महाकाली नजिक सुविधा सम्पन्न दिव्या गर्ल्स होस्टेल खुलिरहेछ। 1 बेड, 2 बेड, 5 बेडसम्मको सुविधा भएका कोठा, शान्त तथा घरायसी वातावरणमी खाना रे खाजाको व्यवस्था, सेक्युरिटी गार्डको व्यवस्था, होस्टेल मध्ये सबै बर्ती सुविधा भएको रे सबै सस्तो होस्टेल, दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, कञ्चनपुर। यो व्यापारिक बढाउलो थ्यो।
आजि देउडा साहित्यकार मित्रका रचनाइतिर लाग्दा हो। तमलाई कज्जे कज्जे मैले बोलैया यो बर्ती क्याइ बोल्लो हो, रचना सुणाइदिनो हो भन्ने लाग्दो हुनो हो। तब अच्याल मैले गीत लगै कम बजाइबर, आफ लगै कम बोलिबर रचना बर्ती समेट्या जमर्को गरिराइछौँ। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भड्डुकी खिचडी शीर्षक राखबर भागेश्वर गाउँपालिका 5 रूप्स्या चुल्ल सिराल डडेलधुरा बठै लेखिराइछ एक रचना। साउना मैनाको खिर रे माघा मैनाको खिचडी खुबै प्रख्यात छ। के लेख्या रैछ? माघकी मेलगौडी झड रुबस्या पहाड, पर्यटक हामफाली आउँदा मेटाउँदा रहड। घनघस्या तेल्याका लेक हिउँ पड्यो घपकन, मदेशकी मैना चडी फर्की त तकबन। हगुल्ट्या ग्वाल्लेक रौला श्रीभाबर चुली, होइगया हिमाल जसा सेता कपाल फुली। जलभराड छल्की गया धरती भिजी तिनी, खुदो लाग्यो कस्या थाल घोगा बाढी पिनी। अगेठी बाँझका मुणा हुक्काकी पञ्चनी, आइन बातै हाली राजी अम्कनी फल्सनी। नुनपिडी सिलाउटा तोडी कन्दमूल हात, गिठा तौडा पिडाउँ भुजा झडै कि त बात। भड्डुकी खिचडी माझ माघका हिउनमा, मासका पतौला स्वादी गतका तिउनमा। सोट्टाकी दडबड्या दाल सुड्काउनु बेल्यामाई, भादलाको भट्ट्या भात धो हुन्या सोल्यामाई। कुटी पिसी कोद्या रागा हिउनै खाया जाति, घोगाका दफौलासित छाइ स्वादी छ अति। मधु काँकडी काटी खानु धर्मी माघ मास, माइतको त्यार माणो सोची चेली बैना आश। तिल भुटी ओखल कुटी गुड मिसायाको, सुम्राडी छ बालकालमा बाँडेर खायाको। ढिण्या खान्थ्या छाइ हाल्याको आमीका बासले, बैकान बलिया हुन्थ्या शुद्ध ती गाँसले। मुदुराको मैरी भात सुम्राडी सुम्राडी, ओइलब पडन लाग्यो ऐल कठै लाडी, ओइलब पडन लाग्यो ऐल कठै लाडी। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 रूप्स्या चुल्ल सिराल डडेलधुरा बठै भड्डुकी खिचडी शीर्षक राखबर खुबै निका शब्द आखर जोडीजाडी तौली ताउली छानी छुनीबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई। हिउना मैनाको त जति खायाको लगै पच्या, ठन्डी हुन्छे भणबर पहिले कोदाको रोटो खान्थ्या, कोदाइको बेसार हालिबर तिउन ताउन दाल लगै पकाउँथ्या। तन दिन अब कहाँइ रया? अच्याल मान्स बजारको तयारी चिज खान्या रे सुकिलो मुकिलो धेक्दाको च्याटचुट खान्या, बाँकी हड काम लाग्द्या, हमरा शरीरखी काम लाग्द्या खालको त खानै छाड्याल्यो। हरुदेवी बोहराजीको रामायणका गीत शीर्षक राखिबर भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखी पठाएको एक रचना लगै सुणाइहालौँ। दशरथका वशिष्ठ गुरु अयोध्यामा थिया, उमेरा वशिष्ठ गुरु पाती हेरिदिया। नालीभरि दुध्या रूपो हेराउन राख्याको, मानाभरि बोकी सुन गणाउनी राख्याको। हेरिहाल्यो वशिष्ठले दशरथकी पाती, कि त हत्या बाहुनकी, कि हत्या नरमाथि। आब मैले दरबारमी बस्सु हो बेकारै, रनबन बिन्नरा वन खेल्लु हो सिकारै। निसी गया दशरथ निरञ्जलका वन, छाडेर अयोध्या कोट दुखी भयो मन। दशरथका दिदी भिना अन्धा अन्धी थिया, तसा तन दिदीभिनाले श्रवण जन्म दिया। कसा कसा नारी रैछ सवर्णका घर, अन्धा अन्धी इजा बुवा तनरा थ्या भर। सुन्तली चुकुली लेक बेला मती खानाउ, हामबाला श्रवण तीर्थ नाउनाकी जानाउ। लुवाको पिजरो बनाई इजा बुवा तोली, श्रवणकी कर्कशाले दुर्वचन बोली। अन्धा अन्धी इजा बुवा तीर्थ नाउन गया, तम स्वामी गया भण्या घर जन आया। रोल्या पोल्या बल्ल थिया श्रवणका गोठ, कसा कसा दुर्वचन कल्जा लागि चोट। एक दव्य लिखु कट्यो श्रवण कुमारले, कसा कसा वीर मार्यो तसैकी धारले। झट्ट हिट रोल्या पोल्या काट मेरी फाँसी, ओल्सा बेल्टा काटी ल्याउन्या उइ छन् कन्यासी। बल्लसित कर्कसाले तनै कुरा भण्यो, हाम लाउँथी बिप्प्याकी मुट्की बल्लले लै भण्यो। सज हिट सज हिट रोल्या पोल्या बल्लौ, तैका जसा ओल्सा बेल्टा मै लै हाली पाल्लौ। सत्यरूपी श्रवणले भलो गरी पाली, आमा बुवा तीर्थ लैग्यो पिजरामा हाली। पुगिग्यो श्रवण कुमार निरञ्जलका वन, अन्धा अन्धी पानी भणी दुखन लाग्यो मन। तन दुई पिजरामी बीचबाट छाडिगयो, तामाकी घडुली लैजाई पानी खोज्ज गयो। जै वन दशरथ राजा उसै वन पानी, श्रवणले पानी धेक्यो भद्द पस्या ताइनी। श्रवण खुसी भया भद्द पस्या पानी, श्रवणलाई दशरथले हात्ती जसो मानी। दशरथले बाण चलायो, श्रवण गयो मरी, मर्न्या बेला श्रवणले इसाई कुरा गरी। जंगलमा आमा बुवा पानी पिलाइदिनु, तेरो छोरा मर्यो भणी कुरा सुनाइलिनु। होइगैछ दशरथका हात भान्जाजीकी हत्या, जति सत्य धेक्या पनि लेख्याको नहद्या। हुन त राजाका छोरा लेखीमा खराब, श्रवणका आमा बाले दियाको सराप। उइ लागि पानीकी तिर्खा उइ मरी भोकले, दशरथ मरनु होइजाऊ छोराका शोकले, दशरथ मर्नु होइजाऊ छोराका शोकले। रामायणका गीत भणबर हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद। धार्मिक कुरडी हुक्का चिलिमका माध्यमबठै लाखौं मित्रसम्म पुर्याइदिया हुनाले हरुदेवी बोहराजीलाई।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बारको 5 मिनट हमकीलाई बचिरैछ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजी लेख्दान, मेलौली 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतबठे काँ हराई पुर्खाकी शान, काँ हराई सम्पत्ति शीर्षकमी। काँ गया देशका सिउना, काँ ग्या कल कारखाना, पुर्खाकी सम्पत्ति काँ गई, काँ ग्या संरचना। पश्चिमको काँकडा काँ ग्यो, काँ पूर्वको टिस्टा, सिक्किम दार्जिलिङ काँ ग्यो, बता नेताउ प्रष्ट। काँ ग्यो स्वाभिमान उसो नझुक्न्या शिरको, काँ गयो इतिहास ऐल गोर्खाली वीरको। धर्म शुक्र गंगालाल काँ ग्यो बलिदान, दशरथको रगत काँ ग्यो बस्कोटीकी शान। भीमदत्त रे बलभद्रको नालापानी काँ छ, भीमसेन रे अमरसिंहको काँ ग्यो इतिहास। देशका सिमाना काँ र्या कोइ त बोल्ला छौ कि, बनबासा पुलको ओडो क्याइ भ्यो गड्डा चौकी। 10 गजाका पिल्लर काँ ग्या, काँ हरायो सुस्ता, भारतै जन्मन्या हुन् कि आब औन्या पुस्ता। सिक्किम लै हमरोइ भन्थ्या दार्जिलिङसम्म, सम्झ्यो भण्या इतिहास आँखा हुँदा टम्म। दार्चुलाका लिपुलेक लिम्पियाका धुरा, कालापानी फिर्ता अर्न्या सकिन लाग्या कुरा। काँ सिमेन्ट कारखाना ग्यो, काँ जुटका मिल, को भया नेतालै न्युति ढेरामाइका चिल। काँ कारखाना चुरटको जनकपुरको, सिमाना काँ ग्यो बनबासा रे टनकपुरको। काँ गया ट्रली बसका जुत्ता बाँसबारी, बुटबल धागाको उद्योग बनाइ त खासरी। हिमालय सिमेन्ट रे चाइनिज इटा भट्टी, वीरगञ्ज चिनीकी मिल यै मनमा रेट्टी। हेटौँडा कपडा उद्योग गोरखाली टायर, आफ्ना खेतका भट्ट बेची तेल किन्नाकी बाहिर। राष्ट्रपिता पृथ्वीका ढलाया शालिक, देश लुटन्या नेतानका होइर्यान मालिक। कलकारखाना काँ ग्या इति देला कि हिसाब, यै देशका पीडितले पाउना कि निसाफ, यै देशका पीडितले पाउना कि निसाफ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो हरियाणा सिरसा भारतबठे काँ हराई पुर्खाकी शान, काँ हराई सम्पत्ति शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बसबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई आफ्ना आफ्ना रेडियोबठे बजाई सहयोग गर्दिया हुनाले रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरीकी मौजौलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 सम्मैकीलाई मै लगै दुई हात जोड्या रे बिदा बारी माग्या। नमस्कार।